नमस्कार, कान्तिपुर डायरीका साथमा म लक्ष्मी। गतिरोध अन्त्यका लागि दलहरूबीच भएका छलफल निष्कर्षमा पुग्न नसकिरहेका बेला व्यवस्थापिका संसदको बैठक आज पुनः बोलाइएको छ। सरकारले गत मङ्सिर 14 गते दर्ता गरेको संविधान संशोधन विधेयकलाई लिएर एमाले सहितका प्रतिपक्षी दलले लगातार संसद बैठक अवरुद्ध पार्दै आएका छन्। गत सोमबारको बैठकमा निर्वाचन र संविधान संशोधन दुवै विधेयकलाई कार्यसूचीमा समेटिएपछि थप रुष्ट बनेको एमाले आजको बैठक समेत चल्न नदिने बताएको छ। बैठक दिउँसो 1 बजेका लागि बोलाइएको छ। संविधान संशोधन विधेयक फिर्ताको माग गर्दै एमाले लगायत प्रतिपक्षी मोर्चाले यसअघिका 7वटा बैठक अवरुद्ध पारेका थिए। संशोधन विधेयक दर्तासँगै उत्पन्न संसदीय गतिरोधका कारण निर्वाचनसँग सम्बन्धित विधेयक अघि बढ्न सकेको छैन भने अख्तियारका निलम्बित प्रमुख लोकमान सिंह कार्की विरुद्धको महाअभियोग प्रस्ताव समेत अलपत्र परेको छ। यसैबीच कार्यव्यवस्था परामर्श समितिको बैठक दिउँसो 12:30 बजे बस्दैछ। सभामुख ओन्सरी घरतीको संयोजनमा बस्ने बैठकमा कार्यसूचीमाथि दलीय सहमतिको प्रयास हुने संसद सचिवालयले जनाएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोग प्रमुखमा लोकमान सिंह कार्कीको नियुक्तिको वैधतामा प्रश्न उठाउँदै दायर भएको रिटमाथि सर्वोच्च अदालतमा आजदेखि अन्तिम सुनवाई सुरु हुँदैछ। संसदमा महाअभियोग प्रस्ताव दर्ता भएसँगै निलम्बनमा परेका कार्कीको योग्यताको प्रश्नमाथि सर्वोच्चमा आजदेखि बहस सुरु हुन लागेको हो। गत मङ्सिर 16 गते मुद्दाको पेशी तोकिए पनि कार्की पक्षका वरिष्ठ अधिवक्ता बालकृष्ण नेउपानेले स्वास्थ्यको कारण देखाउँदै पेशी हटाउन निवेदन दिएपछि सर्वोच्चले आजका लागि तोकेको थियो। न्यायाधीशहरू जगदीश शर्मा पौडेल, ईश्वर प्रसाद खतिवड़ा र आनन्द मोहन भट्टराईको संयुक्त इजलासले दुवै पक्षका कानून व्यवसायीबाट अर्को पटक हटाउन नमिल्ने गरी कार्की विरुद्धको रिटमाथिको सुनवाईको पेशी आजका लागि तोकिएको थियो। यद्यपि आज बार दिवस परेकाले कार्की पक्षका कानून व्यवसायीहरूले आजको पेशी हटाउनका लागि निवेदन दिए के गर्ने भन्ने विषयले आजको सुनवाई निर्धारण गर्ने सम्भावना छ। व्यावसायिक कृषि परियोजना अन्तर्गत सञ्चालित कार्यक्रममा भएको अनियमितताबारे अख्तियार दुरुपयोग अनुसन्धान आयोगले छानबिन सुरु गरेको छ। कृषि मन्त्रालय अन्तर्गतका पूर्वका मोरङ, सुनसरी, सप्तरी र सिराहामा सञ्चालित यो कार्यक्रममा अनियमितता भएको उजुरी परेपछि आयोगले छानबिन सुरु गरेको हो। कार्यक्रम सञ्चालनका क्रममा किसान र व्यावसायिक फार्म छनौट गर्दा अनियमितता भएको उजुर अख्तियारमा परेको थियो। वास्तविक किसानलाई पाखा लगाउँदै जथाभावी छनौट गरिएको भन्दै मोरङ, सुनसरी लगायत जिल्लाका किसानले आयोगमा उजुरी दिएका थिए। आयोगका एक अनुसन्धान अधिकृतका अनुसार कार्यक्रम सञ्चालित क्षेत्रमा स्थलगत रूपमा निरीक्षण गरी अनियमितता भए नभएको बारे छानबिन प्रक्रिया सुरु गरिएको छ। छानबिनमा अनियमितता पाइए दोषीलाई कारबाहीको सिफारिस गरिने ती अधिकृतले जनाए। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि अब बाँकी प्रसङ्ग। स्वास्थ्य मन्त्रालयले आजबाट स्वास्थ्य बीमा कार्यक्रम थप जिल्लामा विस्तार गरेको छ। यसअघि इलाम, बागलुङ र कैलालीमा सञ्चालन गरिएको बीमा कार्यक्रम आजबाट बैतडीमा सुरु भएको छ। कार्यालय समय सुरु भएसँगै जिल्लामा स्वास्थ्य बीमाको दर्ता प्रक्रिया सुरु हुने जानकारी दिएको हो। बीमा कार्यक्रम सुदूरपश्चिमका बैतडी र अछाम सहित 25 जिल्लामा विस्तार गरिने सामाजिक स्वास्थ्य सुरक्षा विकास समितिका कार्यकारी निर्देशक डाक्टर गुणराज लोहनीले बताउनुभयो। स्वास्थ्य बीमा कार्यक्रम अन्तर्गत 5 जनाको परिवारले 2500 रुपियाँ जम्मा गर्नुपर्ने र एक वर्षसम्म 50,000 रुपियाँ बराबरको उपचार निशुल्क रूपमा प्राप्त गर्न सकिने निर्देशक लोहनीले बताउनुभयो। यस्तै 5 जना भन्दा बढी परिवारका सदस्य भए 425 का दरले थप शुल्क तिर्नुपर्ने उहाँले बताउनुभयो। स्तर उन्नतिको क्रममा रहेको नारायणगढ मुगलिङ सडक खण्ड आजबाट दैनिक 4 घण्टा बन्द हुने भएको छ। निर्माणमा कठिनाई भएको भन्दै निश्चित समय बन्द गर्न लागेको नारायणगढ मुगलिङ सडक आयोजनाले जनाएको छ। अर्को सूचना जारी नभएसम्म बिहान 11देखि अपराह्न 3 बजेसम्म सडक बन्द हुने आयोजनाले जारी गरेको सूचनामा उल्लेख छ। सडक बन्द हुने भएपछि आयोजनाले सवारी चालकलाई वैकल्पिक मार्ग प्रयोग गर्न पनि आग्रह गरेको छ। आयोजनाका इन्जिनियर शिव खनालका अनुसार अहिलेसम्म 32% मात्र निर्माणको काम भएको छ। सन् 2017 को अगस्तमा सक्नुपर्ने लक्ष्य भए पनि आधा काम पनि हुन सकेको छैन। हवस् त कान्तिपुर डायरी अहिलेलाई यही सकिन्छ। लक्ष्मी बिदा माग्छु। नमस्ते।